Hello, a very good morning. सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु कार्यक्रम the lifestyle सोमा। रेडियो कान्तिपुरमा हरेक बिहिबार बिहान 11 बजेको कान्तिपुर डायरी पछाडि तपाईँले 12 बजेसम्म सुन्न सक्नुहुन्छ कार्यक्रम the lifestyle so, जहाँ हामी पिपल, प्रडक्ट, प्लेसेस अनि हाम्रो लाइफसँग सम्बन्धित हेल्दी लाइफस्टाइलको बारेमा कुराकानी गर्छौँ अनि मेनी मेनी थिङ जुन हाम्रो जीवनसँग, हाम्रो लाइफसँग सम्बन्धित छ, त्यस्ता खालका कुराकानीहरू यस कार्यक्रममा हामी गर्ने गर्छौँ। त यो कार्यक्रम एज युजुअल बिहिबार सुन्न सक्नुहुन्छ। एन्ड अफ कोर्स रेडियो कान्तिपुरमा आउने यस कार्यक्रममा आज पनि विशेष कुराहरू मैले तपाईँको लागि लिएर आएकी छु। There more than that, before than that, आज विशेष दिन पनि रहेको छ। घटस्थापना, धेरैजनाको घरमा डिफ्रेन्ट काइन्ड अफ चहल पहल भइरहेको होला। सो ह्याप्पी विजय दशमी। यो 2074 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले सबैजनाको रक्षा गरून्। तपाईँको मन, मस्तिष्क र ओठमा सधैँभरि मुस्कान छाइरहोस्, परिवारमा सद्भाव रहोस्, मेलमिलाप रहिरहोस् र पुरै देश, हामी सबैजना जो जति नेपाली छौँ, हाम्रो देश नेपालकै उन्नति प्रगति होस्। अनि डेफिनेटली आज यति कुरा भनिसकेपछि त सायद यहाँले गेस गरिसक्नु भएको छ होला, कार्यक्रम the lifestyle सोमा हामी यस दसैँसँग रिलेटेड कुराकानीहरू गर्नेछौँ। एन्ड अफकोर्स दसैँ छ त दसैँसँग सम्बन्धित गीतहरू पनि हामी पक्कै सुन्नेछौँ। सुन्दै गर्नुहोस् कार्यक्रम the lifestyle so. 24/7 तपाईँको साथमा रहने रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। म प्रियङ्का तपाईँलाई साथ दिइरहेको छु। वेल श्रोता, कार्यक्रम the lifestyle सोमा आज हामी दसैँ मनाउँदैछौँ भने दसैँको टाइममा के कस्ता खालका कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई अलिकति सहज हुन्छ होइन, सजिलो हुन्छ। किनभने हुन त त्यो चाडपर्व हो, गाह्रो भन्ने कुरा त छैन, बट डिस्पाइट अफ एभ्रिथिङ त्यहाँनिर विभिन्न खालका कुराहरू हुन्छन्। सो दसैँ आउनुभन्दा अगाडि अथवा दसैँको चहल पहल टाइमतिर तपाईँलाई अलिकति ह्यासल नहोस् भनेर केही कुराहरू म सेयर गर्न गइरहेको छु। The first thing के हो भन्दाखेरि दसैँको टाइममा सबैजना बिजी हुन्छ, सबैजनालाई आफ्नो घर, आफ्नो अफिस, आफ्नो कामको चाप बढिरहेको हुन्छ। Everyone is busy. त्यसै कारणले गर्दाखेरि त्यो बिजीनेसलाई चाहिँ दसैँको टाइमको मुखमा ल्याएर तपाईँले एकदमै इन्क्रिज गर्नुभन्दा तपाईँको कामहरू जे जे छ होइन, त्यसलाई बिस्तारै बिस्तारै सल्टाउँदै जानुभयो भने चाहिँ बेस्ट हुन्छ। What I mean to say is त्यो तपाईँको अफिसको काम हुनसक्छ, दसैँको मुखमा आएर गर्नुभन्दा अगाडिदेखि नै तपाईँ अलिकति लुजन अप हुँदै जानुभयो भने कामबाट अलिकति चाँडो चाँडो सक्दै अगाडिदेखि नै चाँडो सकेर प्लानिङ गरेर त्यही अनुसार तपाईँले दसैँको मुखतिर चाहिँ आफूलाई हल्का राख्नुभयो भने त्यो स्ट्रेसमा दसैँ मनाइँदैन। किनभने जब हामीले स्ट्रेसमा, प्रेसरमा दसैँ मनाउँछौँ, कुनै बेला हाम्रो दसैँको बिदाको टाइममा पनि त्यो काम गरिराख्नुपर्ने हुन्छ। अनि see, it's a family time होइन, परिवारहरू भेट्ने रमाइलो गर्ने टाइममा पनि तपाईँ काम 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 भनेर दगुडिराख्नु भएको छ भने त that is not sound good. Next thing, यस्तो पनि हुनसक्छ कतिजनाको ड्युटी पर्ने अथवा भनौँ न कतिजनाको बिदा नभएको पनि हुनसक्छ। That is a different thing. त्यसै कारणले गर्दाखेरि दसैँ आउनु अगाडि नै तपाईँ जे जे काममा इन्भल्भ हुनुहुन्छ त्यसलाई चाहिँ अलिकति सल्टाउँदै लानतिर पो प्रयास गर्ने हो कि होइन। सो अर्को कुरा यहाँले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि मैले सुरुमै पनि भने दसैँमा सबैजना बिजी हुन्छ, सपिङको लागि बिजी होइन, अनि कामको लागि busy and many more. So Dashain आउनु अलि निकै अगाडि नै यदि तपाईँले प्लानिङ गर्नु भएको छ त्यही अनुसार योजना बनाएर तपाईँले आफ्नो सपिङ गर्नुपर्ने, किनभने दसैँको ताका सबै पसलहरू सबै ठाउँहरू यति बिजी र यति क्राउडेड भइसकेको हुन्छ होइन, त्यो हामीले सोच्न पनि सक्दैनौँ। र सबैजनाको त्यो बिजी स्केड्युलमा तपाईँ पनि गएर होमिनु भयो भने yes, might be good or might be not होइन। सो दसैँकै टाइमको लागि गर्नुपर्ने सपिङ बाहेक चाहिँ प्रिलिमिनरी अरू पनि जुन अगाडि गर्दाखेरि पनि हुने खालका जुन सपिङहरू, जुन कामहरू तपाईँको रहेको छ त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलि निकै अगाडि नै तपाईँले त्यो कामलाई सल्टाउँदै जानुभयो भने चाहिँ लास्टतिरको सपिङ you will enjoy होइन। त्यो ह्यासल क्या, ओह यहाँ पनि जानुपर्छ, यो सामान ल्याउनुपर्छ, उता जानुपर्छ, यो सामान, दसैँ भनिसकेपछि सासानो नानीहरूलाई अथवा ठुलोहरूलाई नै नयाँ लुगा लगाउने भन्ने खालको एउटा कन्सेप्ट पनि रहेको छ। बट it's not that दसैँमा नयाँ लुगा लगाउनै पर्छ भन्ने होइन, तर त्यो एउटा माहौल पनि रहेको छ, त्यो एउटा हाम्रो पहिलेदेखि नै चलिआएको एउटा भनौँ न हामीले नै निकालेको एउटा चलन पनि रहेको छ होइन। सो मिठो मिठो खाने भन्ने।
लास्ट आवरको रसभन्दा टाइमली तपाईँले केही गर्नुभयो भने चाहिँ that's best. So preliminary र बेसिक सपिङ त्यो जुन गर्नै पर्छ त्यसलाई चाहिँ तपाईँले अगाडि नै गर्नुभयो र दसैँ सपिङ चाहिँ आरामले तपाईँले गर्नुभयो भने नो ह्यासल, नो रस, अनि तपाईँ थाक्नु पनि हुँदैन। फ्रेस फ्रेस हुँदा हुँदै तपाईँले आफ्नो दसैँको सपिङहरू पनि सक्नुहुन्छ। वेल, अरू पनि म कुराहरू सेयर गर्नेछु, तर आज कुरा मात्र होइन, हामी मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। सुनौ यो गीत रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हरपल हरदमको साथी रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, म प्रियङ्काको साथमा र कार्यक्रम the lifestyle सोमा आज हामी दसैँको पेरिफेरीमा रहेर सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। नेक्स्ट थिङ, दसैँ भनिसकेपछि हामी सरसफाइको कुराकानी गर्छौँ है। सोच्नुहोस् त, पुरै घर राम्ररी सफा गर्ने, अनि त्यस पछाडि लाइक चेन्जेस गर्नुपर्ने चिजहरू चेन्ज गर्ने, अनि कतिजनाले त दसैँमा नयाँ नयाँ सामानहरू जोडजाम गर्ने हुन्छ नि, त्यस्तो पनि हुन्छ होइन। सो यो क्लिनिङ गर्ने कुरामा अथवा सरसफाइ गर्ने कुरामा पनि अब तपाईँको घरमा कोही आउनुहुन्छ सरसफाइ गरिदिन, that's a different part. तर यदि तपाईँ आफै पनि इन्भल्भ हुनुपर्ने छ भने चाहिँ लोडेड तरिकाले चाहिँ त्यो काममा इन्भल्भ नहुनुहोस्, किनभने पछि तपाईँ बिरामी पर्न सक्नुहुन्छ, गल्न सक्नुहुन्छ। You may not enjoy the festival. सबैजना रमाइलो गर्ने, तपाईँ चाहिँ अनि सरसफाइ एकदम गरेर थाकेर या भनेर it's not good होइन। सो सबैजना मिलेर, फ्यामिलीको मेम्बर्सहरू सबैजना मिलेर जसले जुन जुन पार्टबाट जे जे गर्न सक्नुहुन्छ त्यो कुरामा इन्भल्भ भएर उहाँहरूलाई पनि सम्झाउन सकिन्छ होइन। सो त्यो कुरामा इन्भल्भ भएर राम्रोसँग अगाडिदेखि नै यो प्रोसेसलाई पनि अगाडि बढाउनु भयो भने लास्टमा आएर तपाईँले बर्डनको रूपमा यसलाई लिनुपर्ने छैन। नेक्स्ट थिङ, दसैँमा आइसकेपछि सपिङको कुरा आउँछ। And also I want to add something like अफर्सहरू पनि थुप्रै हुन्छ, धेरै अफर्सहरू पनि रहेको छ। सो यदि तपाईँ केही सामानहरू किन्न खोज्दै हुनुहुन्छ भने why don't you Google होइन। अहिले त मोबाइलमा सबैजनाले सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। So why don't you search for those offers अनि go and do the shopping. अनि त्यो रमाइलो भनेको नेक्स्ट छुट्टै खालको रमाइलो पनि रहेको छ। एकैछिनमा म फुडिङको बारेमा पनि कुराकानी गर्नेछु, सुन्दै गर्नुहोस् the lifestyle. तपाईँको आफ्नै साथी रेडियो कान्तिपुर, तपाईँको सुख दुःख हाँसो हरेक पलको साथी हो रेडियो कान्तिपुर। र रेडियो कान्तिपुरमा अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम the lifestyle show. The lifestyle सोमा आज हामी दसैँसँग सम्बन्धित कुराकानीहरू गरिरहेका छौँ। वेल, अब एकैछिन खानाको कुरा गरौँ। दसैँ भनिसकेपछि मिठो मिठो खाने होइन, भेराइटी खाने भन्ने खालको चलन पनि रहेको छ। तर आफ्नो गच्छे अनुसार, आफूलाई ठिक लागे अनुसार त्यही अनुसार बनाएर खाने, रमाइलो गर्ने। After all it's not only about eating, it's about meeting. अनि त्यो भेटघाट, त्यो रमाइलो, त्यो गफगाफ, त्यो हो नि त होइन परिवारभित्रको माया भनेको। र यही सँगसँगै चाहिँ खानाले पनि धेरै फरक पार्छ। सो खानाको लागि दसैँमा थुप्रैजना थुप्रै घरहरूमा जाने, टिका लगाउने त्यस्तो खालको चलन हुनसक्छ। So what you can do is always make sure तपाईँ अथवा तपाईँको घरमा जो खाना आउँदै हुनुहुन्छ उहाँहरूको डाइट कस्तो राख्ने होइन। सो हेभी दसैँमा मासु मासु मासु, जुन घरमा पनि मासु पकाउँदा पकाउँदा it will be like त्यो डाइजेस्ट गर्नलाई गाह्रो हुने अनि पछि अनि पेट खराब हुने। सो त्यो खाना जुन चुज गर्नुहुन्छ त्यसलाई पनि तपाईँले ब्यालेन्स तरिकाले चुज गर्न सक्नुहुन्छ। एन्ड it's not कि तपाईँले खाना नै रेडी गर्नुपर्छ भन्ने पनि होइन। अब हुन त आफ्नो घरको चलन पनि हो, तर you can go for some kinds of snacks होइन। तपाईँले लाइट खालको स्न्याक्सहरू राखिदिएर के खान मन छ तपाईँहरू होइन, त्यो अनुसार खान सकिन्छ भन्ने तरिकाले पनि अगाडि बढ्नुभयो भने हुन्छ। Only the thing that you should make sure is तपाईँले जुन खानपिनको तयारी गरिराख्नु भएको हुन्छ त्यो खानपिन वेस्टेज नजाओस् and that should be healthy. Healthy त हुन्छ नै र साथसाथै लङ टर्ममा हेल्दी होस्। अर्थात् जुन पनि घरमा गएर हामीले मासु खाइरहेको हुन्छौँ दसैँ भनेपछि मासु, तर it's not that, भेजिटेरियनलाई पनि तपाईँले प्रोत्साहन गर्न सक्नुहुन्छ नि। आज हाम्रो घरमा भेजिटेरियन फुड छ भन्दाखेरि so that will also be good होइन। सो ट्राई डिफ्रेन्ट थिङ। तपाईँले आफ्नो घरमा स्न्याक्सको रूपमा चाहिँ थुप्रै खानेकुराहरू राखेर चाहिँ यसपालिको दसैँमा त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। That will be different as well अनि हेल्दी पनि हुनसक्छ होइन। हेल्दी खालको स्न्याक्सहरू युज गर्नुभयो भने पनि that might be very good for you. Well, कार्यक्रम the lifestyle सोमा आजको लागि तपाईँहरूसँगको मेरो समय चाहिँ सकिन सकिन आँटिसकेको छ। I have to say goodbye. तपाईँको दसैँ एकदमै राम्रोसँग बिताउनुहोस्।
हाँसी खुसी रमाइलोसँग तपाईँको दसैँ बितोस्, यही शुभकामना फेरि दिँदै म प्रियङ्का बिदा हुन्छु। Take care, bye.